हेलो नमस्ते सबैलाई, सबै युएमा रहने नेपालीहरू अनि स्पेसली दुबईको लागि आज एउटा सानो इन्फर्मेसन लिएर आएको छु म। अहिले सबै कोरोना भाइरसले गर्दाखेरि सबै हामी अहिले घरमा बसेको छौँ सबैजना, अनि त्यही विषयमा नै मैले आज एउटा सानो इन्फर्मेसन लिएर मैले सानो युट्युबमा भिडियो बनाऊँ भनेर सोचेर मैले आज आएको। अनि मेन चाहिँ आज के भने त्यो बाहिर जानको लागि कसरी पर्मिट लिने भनेर त्यसको लागि त्यो इन्फर्मेसन लिएर आएको छु मैले। अनि हामीले चाहिँ सबै मान्छे कति इन्फर्मेसन थाहा नपाएर कति ट्रबल हुन्छ, सबै त्यो आउट अफ ट्रबल होस् भनेर चाहिँ मैले सानो इन्फर्मेसन र त्यसको लागि कसरी पर्मिट लिने भनेर मैले लिएर आएको छु। मेन काम छैन भने सकेसम्म घरमै बसौँ अनि एकदम हामीलाई जरुरी छ, जस्तो कि कति कामले गर्दा अब जस्तो आज अब हामी धेरै छौँ, ब्याङ्कको लागि कार्डको पैसा हाल्नुपर्ने हुन्छ, कतिलाई ग्रोसरिज लिनुपर्ने हुन्छ, कति धेरै यस्तो इम्पोर्टेन्ट धेरै धेरै कुराहरू हुन्छ, हस्पिटल जानुपर्ने हुन्छ होइन। त्यो केही छ भने हामीले पर्मिसन लिन सक्छौँ, त्यस्तो कुनै गाह्रो छैन होइन। सिम्पल स्टेप छ, एकदमै तपाईँले 1 देखि 2 मिनटमा तपाईँले यो पर्मिसन लिन सक्नुहुन्छ होइन। तपाईँलाई जरुरी छ भने मात्रै बाहिर जानु होला, सकेसम्म घरमै बस्नु होला होइन। अब कुनै ग्रोसरिजहरू पनि सबै अहिले अनलाइन छ, अनलाइन अर्डर गर्दा भयो। तर त्यस्तै अब जस्तो म ब्याङ्क जानै पर्ने भयो होइन, त्यसले गर्दा मैले एउटा पर्मिसन लिएको छु आज। अनि त्यही इन्फर्मेसन सेयर गर्नको लागि म तपाईँसँग आएको छु। अनि त्यो चाहिँ कसरी गर्ने भन्दाखेरि म तपाईँलाई म डिटेल्समा भन्छु। सबभन्दा पहिले तपाईँ मोबाइलमा जेबाट गर्न सक्नुहुन्छ होइन, www.dxbpermit permit dxbpermit.gov.ae मा जानुहोस्। तपाईँले यो अब जस्तो ओपन भइसकेपछि तपाईँलाई यो होम स्क्रिन आउँछ होइन। होम स्क्रिन आएपछि तपाईँले अब के को लागि, जस्तो कामको लागि जानु हुँदैछ कि तपाईँहरू पर्सनल आफ्नो कामको लागि जाँदै हुनुहुन्छ कि होइन, तपाईँहरू त्यो चुज गर्न सक्नुहुन्छ। जस्तो तपाईँले होम स्क्रिन आयो, होम स्क्रिन आएपछि तपाईँले आफ्नो कामको लागि वर्कको लागि जाँदै हुनुहुन्छ कि या पर्सनल रिजनको लागि जाँदै हुनुहुन्छ होइन। यदि तपाईँ पर्सनल रिजनको लागि जाँदै हुनुहुन्छ भने पर्सनल रिजनमा क्लिक गर्नुहोस्। तपाईँले आउँछ रिजन आउँछ, के रिजन तपाईँले क्लिक गर्ने भन्दाखेरि एउटा पहिलो छ मेडिकल एपोइन्टमेन्ट, त्यसपछि छ grocery slash medical supplies or emergency छ। तपाईँ अब कुन पर्पजले जाने हो जस्तो त्यो किन, जस्तै म अब मेरो आज मैले ब्याङ्कमा अब मैले पे गर्नको लागि जानुपर्छ, त्यो भएर मैले यो ग्रोसरी अब त्यो अप्सन छ नि त, मैले ग्रोसरी र मेडिकल सप्लाइजमा जाएँ। त्यसपछि तपाईँ अर्को नेक्स्टमा जानुहोस्। जस्तो नाम मैले टाइप गरेँ Vikram Tamang, passport number, okay I'll put my passport number, next. अनि तपाईँ अब जस्तै कुन तरिकाले जान चाहनुहुन्छ, बाई वकिङ, साइक्लिङ छ, मोटरसाइकल छ, पब्लिक ट्रान्सपोर्टेसन छ। So I click walking. Address, तपाईँको आफ्नो एड्रेस हाल्नुहोस् जहाँ बस्नुहुन्छ त्यहाँको। 1। इन्टर डेस्टिनेसन, तपाईँ कहाँ जान चाहनुहुन्छ त्यहाँको डेस्टिनेसन हाल्नुहोस्। 1। म यहीँदेखि अलिक तल जानुपर्ने हो, त्यही भएर मैले यहीँको एड्रेस हाल्दैछु, तर मैले आजको हालिसकेको छु, म भोलिको अर्को हाल्दैछु होइन। Done tomorrow. अनि travel time, so I'll go at 5:30, 5:30 to, त्यति टाइम त लाग्दैन होला, तैपनि म अलिकति ज्यादै टाइम हाल्न चाहन्छु होइन। सो मैले 5:30, 6, 7, 8, okay 8 ओ क्लकसम्म हाल्छु म, 2.5 घन्टा, किनकि हामी थोरै टाइम लिएर जाउँला भरे अलिकति केही टाइम लाग्न सक्छ होइन, त्यो भएर म अलिकति ज्यादै टाइम हाल्छु। Okay sorry, 5 PM to 8 PM, okay 8 PM हालिदिएँ मैले, 3 आवर्सको लागि हालिदिएको छु मैले, केस ज्यादा टाइम लाग्यो भने। Okay then you have to click apply. So तपाईँले आफ्नो मोबाइल नम्बर हाल्नुहोस्, मोबाइल नम्बर हालेपछि send OPT, okay OPT number आएको छ मेरो 627484 दिएको छ। सो यो अर्को एसएमएस आउनुहुन्छ, dear customer thank you for submitting your movement permit request, your request is under process. तपाईँको यो आउँछ, तपाईँले यो होम स्क्रिनमा तपाईँले यो पाउनुहुन्छ, स्ट्याटस पेन्डिङ, डेस्टिनेसन अल्केसेस 1, डेट यति यति, टाइम यति, सबमिसन डेट यति भनेर आउँछ। तपाईँले त्यो पछि तपाईँले dear customer your movement permit request is approve भनेर आउँछ। That's it. अनि तपाईँ बाहिर जान सक्नुहुन्छ जुन टाइममा तपाईँले अप्लाई गर्नुभएको छ, अनि त्यो टाइमभित्रमा आउनु होला। सो यति हो आजको लागि। जस्ट यो इन्फर्मेसन चाहिँ मैले हामी कोही पनि नेपाली चाहिँ अनि यसरी ट्रबल नहोस्, यसरी गएर चाहिँ यसरी दुःख नपाओस् भनेर चाहिँ मैले यो इन्फर्मेसन सेयर गर्नु खोजेको आजलाई। कति कुरा चाहिँ हामीले नथाहा पाएर पनि हामी ट्रबलमा पर्छौँ होइन। कति सिम्पल कुराहरू पनि हामीले जानेर पनि हामीलाई अब नगरेकोले गर्दाखेरि हामीलाई डर हुन्छ, के हो कसो हो भन्ने। त्यो कुराबाट चाहिँ अलिकति नथाहा पाएर पनि त्यस्तो हुनसक्छ हामीले। त्यही भएर मैले यो सानो कुरा हो, सिम्पल कुरा हो, हामीले यो यति गर्नको लागि अनि यति गरेर पनि हामी एउटा ठुलो ट्रबलबाट हामी ठुलो ट्रबललाई चाहिँ हामी एभोइड गर्न सक्छौँ। अनि यो मैले सिम्पल वे, सिम्पल छ लिनलाई, अनि त्यही भएर यो गरौँ भनेर इन्करेज, इन केस तपाईँ बाहिर जानु छ भने सकेसम्म बाहिर नजाउँ होइन, घरमै बसौँ, आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ। स्प्रेड हुनबाट, यो कोरोना भाइरसलाई स्प्रेड हुनबाट रोकौँ, हामी सबै मिलेर गर्न सक्छौँ। अनि यदि जानै पऱ्यो भने पनि अनि पर्मिसन लिऊँ, पर्मिट लिऊँ अनि मात्र जानु होला। Stay safe, stay home. Thank you so much for watching. अनि सबै डिस्क्रिप्सन म यो लिङ्क पनि तल डिस्क्रिप्सनमा हालिदिन्छु, कसरी एप्लाई गर्न सकिन्छ भनेर डाइरेक्ट मेरो लिङ्कमा जानुहुन्छ। अनि एट the last अनि मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, अनि यो इन्फर्मेसन चाहिँ सकेसम्म सबै नेपालीसम्म पुऱ्याइदिनु होला। Thank you.